अनुशासनको एउटा मापदण्ड त छँदैछ, त्यसलाई त पालना गर्ने सिलसिलामा बाहेक अन्य।
प्रहरीको अनुहारमा हिजो ओली र लेखक देखिन्थ्यो, अहिले बालेन र सुदन देख्न थालियो। रासपा सांसद जगदीश खरेलको भनाई। रविलाई युवराजको प्रश्न, खुट्टामा आएको सरकारको बल फाउल खेलमा पास गर्ने कि आफै गोल पोस्टमा लाने भन्दै रवि लामिछानेमाथि कटाक्ष। विपद पूर्व तयारी र सुरक्षित यातायात सुनिश्चित गर्न सभामुख डीपी अर्यालको गृह मन्त्रालयलाई निर्देशन। लामो समयदेखि अनुपस्थित सहसचिवलाई सरकारी सेवाबाट हटाउने सहकारी मन्त्री प्रतिभा रावलको भनाई। सरकारले कसरी काम गरिराखेको छ। काङ्ग्रेस सभापति गगन कुमार थापा र प्रचण्ड बीच खुमलटारमा भेटवार्ता, के के विषयमा भए कुराकानी। राज्य जनता र लोकतन्त्र जोगाउने सबै दलको दायित्व भएको अमरेश कुमार सिंहको भनाई। पासपोर्ट छपाईमा भ्रष्टाचारको आशंका, प्रति राहदानी लागत $8बाट $10.13 कसरी पुग्यो। प्रधानमन्त्री बालेन शाहले सत्ता सम्हाले यता 2 खर्ब भन्दा बढी रमिटान्स नेपालमा भित्रिएको खुलासा। जनतालाई दुख्दा सरकारलाई पनि पीडा हुन्छ भन्ने महसुस गराउने गरी काम गर्न बालेनलाई रवि लामिछानेको सुझाव। बालेन शाहले रवि लामिछानेसँग अर्थमन्त्री परिवर्तन गर्न प्रस्ताव गरेको खुलासा। आखिर किन रवि र बालेन बीच यो विषयमा सम्बन्ध टुट्ला? रवि र स्वर्णिम वाग्ले बीच के के विषयमा भएको कुराकानी। ज्ञानेन्द्र शाहीको प्रश्न, सिट बेल्ट नलगाई गाडी हुइकाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई कारबाही हुन्छ कि हुँदैन? कानुन सबैको लागि बराबरी होला नि। मिडिया कार्यालय अगाडि अवैध पार्किङको विषय कालो अक्षरले लेखिनेछ, ज्ञानेन्द्र शाहीको चेतावनी। विचाराधीन मुद्दामा तथ्य बिना अभिव्यक्ति दिनु गैर जिम्मेवारपूर्ण भएको खुसबु ओलीको भनाई। सम्पत्ति छानबिनमा पनि सरकारले राजनीति गरेको ज्ञानेन्द्रबहादुर शाहीको आरोप रहेको छ भने प्रहरीको अनुसन्धानमा बालेन र सुदन गुरुङ देखिरहेको छु, रासपाका सांसदको भनाई। बालेन शाहलाई श्री 8 भनेपछि रासपा सांसदले जनाए संसदमा नियामा आपत्ति। बालेनप्रति आर्यन राईको टिप्पणी, ढुङ्गा बोल्न अह मान्छे बोल्नेवाला छैन। मिटर ब्याज पीडितसँग वार्ता गर्न निजगढ पुगे गृहमन्त्री सुदन गुरुङ। पहिलो चरणको वार्ता सम्पन्न, के के विषयमा भयो सहमति आजको समाचारमा। निरन्तर परेको वर्षाले विभिन्न सडकहरू अवरुद्ध। गैडाकोटमा बाढी पस्दा 35 जना विस्थापित। चितवनको भरतपुर 11 पुरै जलमग्न। के कति क्षति भयो आजकै अपडेटमा। अविरल वर्षाले नवरपुलमा पहिरो र डुबान, 9 घर पूर्ण रूपमा ध्वस्त। काठमाडौँबाट बाहिरिने सबै प्रमुख नाका बन्द। लामो दूरीका सवारी साधन बीच बाटोमै रोकिए, हजारौं यात्रुहरू अल्पत्र। र आफ्नै कारण सरकार घेराबन्दीमा पर्दा राजसभाभित्र छटपटी, नेताहरूमा चुलिँदैछ असन्तुष्ट। 100 दिन कटाउन साथ चौतर्फी घेराबन्दीमा बारी सरकार। निर्मला पन्तलाई न्याय दिन्छु भनेका सुदन गुरुङ किन पल्टाउन खोजिरहेका छैनन् फाइल? यसबारेमा पनि जानकारी। पेट्रोल छर्केर जलेका विवेक मण्डलको उपचारका क्रममा मृत्यु। अब हेर्नुहोस् पुरा समाचार। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न समसामयिक राजनीतिक घटनाक्रमका साथ आज पनि उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद अमरेश कुमार सिंहले देश गम्भीर सङ्कटबाट गुज्रिरहेको भन्दै संसदभित्र रहेका सबै राजनीतिक दललाई राष्ट्रिय मुद्दामा एकजुट हुन आह्वान गरेका छन्। आज मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै अमरेश कुमार सिंहले देशमा नागरिकदेखि व्यवसायी, युवा र विद्यार्थीसम्म निराशा बढ्दै गएको बताएका छन्। उनले संसदबाट नै निराशा र अस्थिरताको भाष्य निर्माण गर्न नहुनेमा जोड दिएका छन्। आज देशमाथि सङ्कट छ, जनतामाथि सङ्कट छ, व्यवसायीदेखि नागरिक, युवा र विद्यार्थीसम्म निराशा छन्। यसलाई अझ बढाउने होइन, समाधान खोज्न लाग्नुपर्दछ। सिंहले सभामुख मार्फत संसदमा रहेका सबै दललाई राष्ट्रिय मुद्दामा सहमति खोज्न आग्रह गरेका छन्। सबै दल मिलेर अगाडि बढे मात्रै देशको सङ्कट समाधान गर्न र जनतामा बढेको निराशा हटाउन सकिने उनको दावी छ। उनले सत्ता र प्रतिपक्षी स्थायी नहुने उल्लेख गर्दै लोकतन्त्र र राष्ट्र जोगाउन सबै राजनीतिक दलको साझा दायित्व भएको उनले दावी गरे। राज्य रह्यो भने, लोकतन्त्र रह्यो भने र जनता रह्यो भने फेरि हामी राजनीति गरौँला, कोही सत्ता पक्षमा बसौँला, कोही प्रतिपक्षमा बसौँला, तर जनता र लोकतन्त्र नै समाप्त भयो भने हामी कहीँका रहँदैनौँ। यो कुरा सबैले हेक्का राख्नुपर्छ र राष्ट्रलाई सबैभन्दा माथि आफ्नो शिरमा राखेर अगाडि हिँड्नुपर्ने उनले सुझाव दिएका छन्। पछिल्लो समयमा एकले अर्कोलाई आरोप लगाउने प्रक्रिया अगाडि बढेको भन्दै यो कुनै पनि हालतमा मान्य नहुने र देशभन्दा माथि राजनीति नभएको उनको भनाइ छ।
त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले लामो समयदेखि कार्यालयमा अनुपस्थित रहेका एक कर्मचारीसँग स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले सूचना जारी गर्दै 90 दिनभन्दा बढी कार्यालयमा अनुपस्थित रहेका सहसचिव पदमा कार्यरत एक कर्मचारीमाथि कानुनी प्रक्रिया अगाडि बढाएको प्रतिभा रावलले जानकारी दिएका छन्। मन्त्रालयले उनलाई विभिन्न माध्यमबाट सम्पर्क गर्न प्रयास गर्दा पनि सम्पर्कमा नआएको र कुनै जानकारी समेत प्राप्त नभएको जनाएको छ। उनी 2082 माघ 11 गतेदेखि कार्यालयमा अनुपस्थित छन्। मन्त्रालयका अनुसार निजामती सेवा ऐन 2049 बमोजिम उनलाई सरकारी सेवाबाट हटाउने गरी कारबाही अगाडि बढाउनु पर्ने अवस्था देखिएकाले 15 दिनभित्र चित्त बुझ्दो आधार र प्रमाण सहित सफाई पेश गर्न भनिएको छ। मन्त्रालयले कार्यालयमा अनुपस्थित, विदेशमा बसोबास गरिराखेका र लामो समयदेखि सम्पर्कविहीन रहेका कर्मचारीहरूको अवस्थाबारे अध्ययन तथा खोजी कार्यलाई तीव्रता दिएको छ। 15 दिनभित्र सम्पर्क नआए अब कुनै पनि कर्मचारी अब सरकारी कर्मचारीहरूलाई निलम्बन गर्ने गरी अगाडि बढेको सरकारले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानबहादुर शाहीले नागरिकलाई निराशा बनाएर आत्महत्या गर्ने अवस्थामा पुर्याउनु गोली हाने सरह भएको दावी गरेका छन्। ज्ञानेन्द्र शाहीले आज मंगलबारको प्रतिनिधि सभाको बैठकमा यस्तो दावी गरेका हुन्। मान्छेको जीवन समाप्त गर्नेहरू हिजो पनि हत्यारा थिए, आज पनि हत्यारा नै हुन्। शाहीले भने मान्छेको हत्या गोली हानेर मात्रै हुँदैन महोदय, सभामुख महोदय, कुनै नागरिकको बाँच्ने आधार खोसेर उसको रोजीरोटी बन्द गरेर उसलाई निराशा र पीडाको यस्तो अवस्थामा पुर्याउनु कि ऊ आत्महत्या गर्न बाध्य होस्, त्यो गतिविधि पनि गोली हाने सरह नै हुन्छ। उनी विगतमा सिंहदरबार भन्दा मान्छे ठुलो भन्नेहरू आज मान्छेको ज्यान भन्दा नियम ठुलो हो भन्न थालेको आरोप लगाएका छन्। साथै उनले सिट बेल्ट नलगाउने प्रधानमन्त्री र गृहमन्त्रीलाई किन कारबाही हुँदैन भनेर प्रश्न उठाएका छन्। ट्राफिक नियम उल्लङ्घन गर्दा सर्वसाधारणलाई कारबाही हुन्छ भने सिट बेल्ट नलगाई गाडी हुइकाउने गृहमन्त्री र प्रधानमन्त्रीलाई कारबाही किन हुँदैन भनेर सभामुखको ध्यान आकर्षण गराएका छन्। विधिभन्दा अरू केही नभएको उनको भनाइ छ। कानुन सबैको लागि बराबर हुन्छ कि हुँदैन सभामुख महोदय भन्दै उनले संसदमा आक्रोश समेत पोखेका छन्। पछिल्लो समयमा ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री बालेन शाह र सुदन गुरुङले सिट बेल्ट नलगाई गाडी चलाएकोमा गम्भीर आपत्ति जनाउँदै आएका थिए। ज्ञानेन्द्र शाहीले सरकारले राज्य तन्त्र दुरुपयोग गरेर आतंक सिर्जना गरेको आरोप लगाएका छन्। बैठकमा बोल्दै शाहीले मिडिया र प्रतिपक्षी दलका नेताका घर घर अगाडि अवैध रूपमा पार्किङ गराउने, त्यसको भिडियो सामाजिक सञ्जालमा फैलाउने र अल्गोरिदम प्रयोग गरेर जनतामा प्रभावित पार्ने काम गरेको आरोप लगाए। घरको अगाडि पार्किङ गराएर अल्गोरिदम फैलाएर जसरी राज्य आतंक सिर्जना गरिएको छ, यो कालान्तरमा इतिहासमा कालो अक्षर लेखिनेछ। हिजो सिंहदरबार भन्दा मान्छेको जीवन ठुलो भन्नेहरू नै आज मान्छेको जीवनभन्दा नियम ठुलो भनेर टिप्पणी गरिराखेका छन्। यो कुनै हालतमा हुन सक्दैन। ज्ञानेन्द्र शाहीले कर्णालीमा भिरमा अड्किएका नागरिकको समयमा उद्धार हुन नसक्दा मृत्यु भएको घटनाबारे सरकारसँग जवाब माग्दा त्यसलाई राजनीतिकरण गरिएको भन्ने आरोप लगाइएको उनको भनाइ छ। साथै उनले राजनीतिकरण भनेको के हो भन्ने उदाहरण समेत सुनाएका छन्। आफै सरकारमा बस्ने, आफै आफ्ना कार्यकर्ता लगाएर सञ्चार माध्यमका कार्यालय र प्रतिपक्षका घर अगाडि अवैध पार्किङ गराउने, त्यसको भिडियो बनाएर सर्वसाधारणले गरेको भन्दै अल्गोरिदम फैलाएर मिडियाबाजी गर्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। पानी बाँड्न गएको हुँ भन्ने पोसाक लगाएका विद्यार्थीलाई ढाल बनाएर लासको सिँढी चढ्दै राज्य सत्तामा पुग्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। भिरमा अड्केको मान्छेलाई उद्धार गर भन्नु राजनीतिकरण होइन। शाहीले थपेका छन्, संसद भवन चाहिँदैन, संसद चाहिँदैन भन्दै आगो लगाउने तर पछि त्यही संसदको चुनाव लड्ने गतिविधिलाई राजनीतिकरण भनिन्छ। आफू पदमा नहुँदा नेताको तलब हटाउनुपर्छ, अगाडि पछाडि टाइँ र टुई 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 गाडी सुरक्षाकर्मी हुनु हुँदैन भन्ने, सत्तामा पुगेपछि आफ्नो गाडी पछाडि सुरक्षाकर्मीको लाभा लस्कर र प्रवृत्तिलाई राजनीतिकरण भनिन्छ। राजनीतिकरण आफूलाई नसिकाउन उनले आग्रह गर्दै सरकारलाई यस्तो चेतावनी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। साथै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी प्रमुख सचेतक खुशबु ओलीले अदालतमा विचाराधीन रहेका विषयमा पर्याप्त अध्ययन र तथ्य बिना सार्वजनिक अभिव्यक्ति दिनु गैर जिम्मेवारपूर्ण हुने बताएका छन्। मंगलबार बसेको सार्वजनिक लेखा समितिको बैठकमा आफ्नो धारणा राख्दै प्रमुख सचेतक खुशबु ओलीले प्राप्त तथ्य र व्यक्तिगत अध्ययनका क्रममा भेटिएका विवरणहरूबीच ठूलो भिन्नता रहेको उनको भनाइ छ। उनले अपूर्ण तथा तथ्यहीन कागजातका आधारमा जिम्मेवार पदमा बसेका व्यक्तिहरूले छलफल गर्नु वा सार्वजनिक गर्नु उचित नहुने उनले दावी गरिन्। यस्ता संवेदनशील विषयमा स्वविवेक प्रयोग गर्नुपर्नेमा जोड दिँदै ओलीले सञ्चार माध्यममा आउने बाइटले जनमानसमा भ्रम सिर्जना गर्न सक्ने भन्दै सचेत रहन आग्रह गरेका छन्। मुद्दा अदालतमा विचाराधीन रहेको अवस्थामा हामी जस्तो जिम्मेवारीमा बसेका व्यक्तिहरूले मिडिया ट्रायल भइरहेका विषयमा गम्भीर अध्ययन नगरी धारणा राख्नु उचित हुँदैन। प्रमुख सचेतक खुसबु ओलीले विचाराधीन मुद्दा सम्बन्धी भइराखेको वर्तमान प्रक्रियालाई तत्काल रोक्न समितिका सभापतिको ध्यानाकर्षण समेत गराएका छन्। उजुरीका आधारमा मात्रै छलफल गर्नुभन्दा आधिकारिक दस्तावेजहरूको अध्ययन गरी अदालतको फैसला आएपछि मात्रै यस विषयमा थप धारणा सार्वजनिक गर्नु उपयुक्त हुने खुसबु ओलीको भनाइ छ। अन्यथा देश ठूलो भड्खालोमा जान सक्ने उनको दावी समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौं। 100 दिनको हनिमुन अवधि सकिन साथ बालेन्द्र शाह नेतृत्वको सरकार विरुद्ध चौतर्फी घेराबन्दी सुरु भएको छ। 35 वर्षको उमेरमा जनताबाट अपार समर्थनसहित निर्वाचित भएका प्रधानमन्त्री बालेन शाहको कार्यशैलीलाई देखाएर समाजका सबै वर्गलाई उद्वेलित बनाउने काम सुरु गरिएको छ। बालेन सरकारमा आउन साथ केही विवादित व्यक्तिहरूमाथि धरपकड सुरु गरेका थिए। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसहित उनको सरकारका 4 जना मन्त्रीहरू बालेन सरकारको निशानामा परिसकेका छन्। ओलीसँगै उनका गृहमन्त्री रमेश लेखकलाई जेनजी आन्दोलन दमनका विषयमा अनुसन्धान अगाडि बढाउन नियन्त्रणमा लिएको थियो। पछि उनीहरूलाई अदालतको आदेशमा छाडियो। त्यस्तै ओली सरकारका अर्का विवादित मन्त्री दीपक खड्कालाई पनि सरकारले नियन्त्रणमा लिएर सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान अगाडि बढाएको थियो। उनलाई पक्राउ गर्दा स्वयं उनकै पार्टी नेपाली काङ्ग्रेस र उनका कुनै पनि समर्थक कार्यकर्ता र शुभेच्छकहरूले बचाउ गर्न सकेका थिएनन्। उनलाई अरू बेला दाई भन्दै झोला बोकेर हिँड्ने प्रेस युनियनका कार्यकर्ताहरूले समेत उनको पक्षमा एक शब्द लेख्न सकेका थिएनन्। तर उनी अदालतकै आदेशमा छुटे। यद्यपि उनीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र सम्पत्ति शुद्धिकरण आयोग अनुसन्धान विभागले छानबिन भने जारी राखेको छ। कुनै पनि बेला उनी पुनः समातिन सक्नेछन् र अदालतको कटघरामा उभिन सक्नेछन्। नेकपा एमालेका उपाध्यक्ष एवं ओली सरकारका अर्थमन्त्री विष्णु पौडेल त अहिले पनि थुनामै छन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले नै भटाभट अनुमति दिँदै म्याद थप गरिराखेको छ। त्यस्तै दीपक खड्कादेखि सुलभ अग्रवालसम्मका व्यापारी पनि थुनामा छन्। यता सर्वोच्च अदालतले सम्पत्ति जाँचबुझ आयोगको क्षेत्र अधिकार र संवैधानिकतामाथि प्रश्न उठाउँदै अन्तरिम आदेश जारी गरेको छ। सर्वोच्चको यस आदेशले धेरै अकुत सम्पत्ति कमाउने भ्रष्टाचारीहरूलाई हाई सन्चो भएको छ। यदि जाँचबुझ आयोगले काम गर्न नपाउने हो भने जेनजी आन्दोलन र गत फागुनमा सम्पन्न निर्वाचनमा व्यक्त जनादेश समाप्त हुनेछ। एकातिर अदालतबाट असहयोग, अर्कोतिर विवादित र कारबाहीमा परेकाहरूले गरिराखेको चलखेल, रासोपाको उभारबाट आत्तिएका पुराना शक्तिहरूको चलखेल र घेराबन्दी त छँदैछ। यी सबैको घेराबन्दीमा अहिले बालेन सरकार छ। कतिसम्म भने अहिले रवि लामिछाने र उनका समर्थकहरू समेत बालेनको विरुद्धमा खुलेर बोल्न थालेका छन्। रवि ठिक र बालेन बेठिक भन्ने भाष्य माथिदेखि तल्लो तहसम्मै पुर्याउन थालिएको छ। यसरी हेर्दा 2/3 बहुमतको यो सरकारले पनि स्थायित्व पाउन सक्ने देखिँदैन। बालेन नेतृत्वको सरकारको विकल्पमा सोच्नुपर्छ भनेर खुला बहस चलाउन थालिएको छ। मन्त्री परिषदमै रवि पक्षधर मन्त्री र बालेनको बीचमा द्वन्द्व र संवादहीनता रहेको बताइन्छ। यसले पनि आगामी राजनीतिको प्रवाहलाई संकेत गर्दछ। राजसभाभित्र अमरेश कुमार सिंहदेखि मनिष शाहसम्मले असन्तुष्ट पोख्दै हिँडेका छन् र यो संख्या बढ्दै जाने देखिन्छ। राजनीतिक परिस्थिति पनि त्यति अनुकूल बनेको देखिँदैन। त्यसैमाथि बालेन र उनका सल्लाहकारहरूको कार्यशैली अपरिपक्व र अराजक भएका कारण पनि सडक, सदन र सञ्जालमा सरकार आलोचनाको तारो बनेको देखिँदै गएको छ। अब कार्यशैली परिवर्तन गर्ने कि झन जनमतलाई चिढाउँदै जाने भन्ने यो विषय चाहिँ बालुवाटार मण्डलीले नै सोच्नुपर्ने देखिन्छ। किनकि रवि लामिछाने र बालेन शाह बीचको टकरावको राजनीतिले रासोपाको चिलगाडी दुर्घटनामा पर्ने सम्भावना उत्तिकै प्रबल देखिएको छ। यसलाई भने संयमता नअपनाए ठूलो चुनौतीको सामना गर्नुपर्ने देखिएको छ। साथै यो विषयमा भने प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने बीच समेत भेटवार्ता भएको छ। सभापति रवि लामिछानेले प्रधानमन्त्री शाहलाई सुकुम्बासीको व्यवस्थापनमा गम्भीर हुन सुझाव समेत दिएको खुलेको छ। सुकुम्बासीको चित्त बुझ्ने गरी व्यवस्थापन गर्नुपर्ने सरकारको जिम्मेवारी भएको अवगत सभापति रवि लामिछानेले प्रधानमन्त्री बालेन शाहलाई गराएको स्रोतको दावी छ। स्रोतका अनुसार सभापति रवि लामिछानेले जनतालाई सरकारको पनि मन हुन्छ, सरकारको मन हुन्छ, सरकारलाई पनि पीडा हुन्छ भन्ने महसुस गराउने गरी काम गर्न सुझाव दिएका छन्।
लागि प्रधानमन्त्री बालेन शाह सभापति रवि लामिछानेको बुढानीलकण्ठ स्थित निवासमै पुगेका थिए। शाह र लामिछाने बीच करिब 4 घण्टा छलफल चलेको थियो। उक्त छलफलमा प्रधानमन्त्रीका स्वकीय सचिव कुमार बेन र लामिछानेका स्वकीय सचिव अविनाश आचार्य लगायत सहभागी थिए। उनले तर यो विषयमा भने अर्थमन्त्री स्वर्णिम वाग्लेलाई फेर्न चाहिरहेको खुलेको छ। बालेन शाहले अर्थमन्त्री स्वर्णिम वाग्लेले चित्त बुझ्दो काम नगरेको दावी गरेका छन्। बालेन प्रधानमन्त्री शाहले रवि लामिछानेसँग अर्थमन्त्री परिवर्तन गर्न प्रस्ताव गरेको खुलासा भएको छ। छलफलका क्रममा बालेन शाहले डाक्टर स्वर्णिम वाग्लेलाई सरकारको जिम्मेवारीबाट हटाएर पार्टीको काममा केन्द्रित गराउनु पर्ने र अर्थ मन्त्रालयको नेतृत्व अर्का नेतालाई दिनुपर्ने प्रस्ताव राखेका थिए। यता प्रधानमन्त्रीले अर्थमन्त्री परिवर्तनको प्रस्ताव राखेपछि रवि लामिछाने गम्भीर बनेको समेत बताइएको छ। यो विषयमा भने यतिखेर राजसभाभित्र मतभेद आउने देखिन्छ। अर्थमन्त्री स्वर्णिम वाग्लेले करका दर हेरफेर गरेको विषयमा पनि यतिखेर त्रुटि गरेको भन्दै उनले आलोचना गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपालमा लगातार 3 महिनादेखि मासिक 2 खर्ब रुपियाँ भन्दा बढी रेमिटान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कका अनुसार चालु आर्थिक वर्ष 2082-83 को 11 महिनामा साउन जेठ कुल 21 खर्ब 20 अर्ब रुपियाँ रेमिटान्स भित्रिएको छ। जेठमा 2 खर्ब 3 अर्ब, वैशाखमा 2 खर्ब 57 अर्ब र चैत्रमा 2 खर्ब 9 अर्ब रुपियाँ रेमिटान्स प्राप्त भएको थियो। गत आर्थिक वर्षको सोही अवधिमा 15 खर्ब 41 अर्ब रुपियाँ रेमिटान्स आएको थियो। पछिल्ला करिब 2.5 वर्षदेखि मासिक 1 खर्ब रुपियाँ भन्दा बढी रेमिटान्स निरन्तर भित्रिँदै आएको राष्ट्र ब्याङ्कले जनाएको छ। समीक्षा अवधिमा 10 खर्ब 89 करोड रुपियाँ रेमिटान्स विदेशतर्फ पठाइएको छ, जुन गत वर्षको यही अवधिको 9 अर्ब 87 करोड रुपियाँ भन्दा बढी हो। त्यस्तै वैदेशिक रोजगारीमा जानेको संख्या 5.45% घटेको छ। 11 महिनामा नयाँ तथा पुराना श्रम स्वीकृति लिनेको संख्या 7,18,000 पुगेको छ, जबकि गत वर्ष यही अवधिमा 7,60,000 जनाले श्रम स्वीकृति लिएका थिए। इरान इजरायल द्वन्द्वका कारण केही समय वैदेशिक रोजगारीमा प्रभावित भएकाले श्रम स्वीकृति लिनेको संख्या घटेको राष्ट्र ब्याङ्कले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सङ्घीय संसदको सार्वजनिक लेखा समितिमा ई पासपोर्ट छपाई प्रक्रियामा भएको ढिलाइ, लागत वृद्धि र सम्भावित भ्रष्टाचारबारे सांसदहरूले सरकारसँग जवाफ माग गरेका छन्। एमाले सांसद यज्ञबहादुर बोगटीले कम मूल्य पर्याप्त प्रस्ताव गर्ने कम्पनीलाई पाखा लगाएर महँगो ठेक्का दिँदा राज्यलाई 20-25 करोड रुपियाँ नोक्सानी भएको भन्दै सम्बन्धित सबै कागजात समितिमा पेश गर्न र छानबिन समितिको माग गरेका छन्। राजसभा सांसद विक्रम थापाले ठेक्का प्रक्रियामा पारदर्शिता र जवाबदेहिताको आवश्यकता औलाउँदै भविष्यमा यस्ता विवाद रोक्न डिजिटल निगरानी प्रणाली लागू गर्न सुझाव दिएका छन्। नेपाली काङ्ग्रेसका सांसद जनकराज गिरीले भेरिएसन मार्फत प्रति राहदानी लागत $8बाट $10.13 पुगेको विषयमा सरकारसँग स्पष्टीकरण माग गरे भने जिल्लामा राहदानी सेवा प्रभावकारी नहुँदा नागरिकले अतिरिक्त आर्थिक भार बेहोर्नु परेको उनको गुनासो छ। यता राजसभाका केही सांसदले राहदानी सम्बन्धी मुद्दा अदालतमा विचाराधीन रहेकाले संसदीय समितिमा विस्तृत छलफल नगर्नुपर्ने धारणा समेत राखेका छन्। परराष्ट्र सचिव अमृत बहादुर राईले राहदानी वितरण नियमित भएको बताए पनि सांसदहरूले अधिकांश जिल्लामा सेवा अझै प्रभावकारी हुन नसकेको गुनासो गरेका छन्। पासपोर्ट काण्डमा यतिखेर सरकारकै मातहतका मन्त्रीहरू मिसिएको आरोप समेत लाग्ने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेपाली काङ्ग्रेसका सचेतक निष्कल राईले प्रधानमन्त्री बालेन शाहले श्री 8 को संज्ञा दिएका छन्। आजको प्रतिनिधि सभा बैठकमा उनले सरकारले प्रश्न वर्जित गरेको भन्दै आपत्ति जनाएका हुन्। सरकारले श्री 8 बालेन शाहलाई प्रश्न गर्न पाइँदैन भनेर स्थापित गर्न खोजिराखेको छ। उनले भने देशमा रहेको संविधान र कानुन परिधिभित्र रहेर उत्पन्न हुने प्रश्न भन्दा माथि श्री 8 हुनुहुन्छ भनेर आम नागरिकलाई चेतावनी दिएको छ। उनले सरकारले आफूले चाहेको जति मात्रै बोल भनेको टिप्पणी गरे। यो सरकार पनि भन्दैछ त त्यति मात्रै बोल जे म सुन्न चाहन्छु, त त्यति मात्रै हेर जाति म देखाउन चाहन्छु, त त्यति मात्रै सुन जे म सुनाउन चाहन्छु, तेरो स्वतन्त्रता घेरा मैले कोरेको शून्यभन्दा बाहिर छैन। उनले आरोप लगाउँदै भने उनले 2182 सिटको प्रचण्ड बहुमत नागरिकको मुख थुन्ने ठेक्का नभएको बताएका छन्। उनले गणेश नेपालीको मृत्यु र सुकुम्बासी बस्तीबारे प्रश्न उठाउँदा मिडिया हाउस र काङ्ग्रेस सभापति गगन थापाको घर अगाडि गाडी तेर्साएको आरोप समेत लगाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ।
जनकपुरबाट सुरु भएको मिटर ब्याज विरुद्धको पैदल यात्रा मार्चको छैटौं दिन बाराको निजगढमा नेपाल सरकारका गृहमन्त्री र आन्दोलनरत पक्षबीच पहिलो चरणको वार्ता सम्पन्न भएको छ। निजगढ स्थित उद्योग वाणिज्य संघको हलमा भएको वार्तामा मिटर ब्याज पीडितहरूले अगाडि सारेका 6 बुँदे मागका विषयमा छलफल भएको छ। काठमाडौँतर्फ पैदल यात्रामा रहेका पीडितहरूलाई भेट्न र समस्याबारे छलफल गर्न गृहमन्त्री निजगढ पुगेका थिए। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका प्रवक्ता नवीन निर्गका अनुसार पहिलो चरणको वार्ता सकारात्मक रूपमा सम्पन्न भएको र अब दोस्रो चरणको वार्ताका लागि तयारी भइरहेको जानकारी दिएका छन्। प्रवक्ता निर्गले भने, निजगढ स्थित उद्योग वाणिज्य संघको हलमा गृहमन्त्रीसँग हाम्रा 6 बुँदे मागबारे पहिलो चरणको वार्ता सम्पन्न भएको छ। दोस्रो चरणको वार्ताको लागि सरकार र आन्दोलन दुवै पक्ष आन्तरिक गृह कार्यमा जुटेका छौँ। आफ्ना मागहरू पूरा गराउन र विगतमा भएका सहमतिहरूको प्रभावकारी कार्यान्वयनका लागि दबाब दिन पीडितहरूले असार 25 गते जनकपुर धामबाट पैदल न्याय मार्च सुरु गरेका थिए। दुवै पक्ष आन्तरिक छलफल र गृह कार्यमा जुटेकाले छिट्टै दोस्रो चरणको वार्ता सुरु हुने सङ्घर्ष समितिले जनाएको छ। काठमाडौँ आउन थालेका उनीहरूलाई भने गृहमन्त्री सुदन गुरुङले निजगढमै रोकेर त्यहीँ गएर वार्ता गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने श्रम संस्कृति पार्टीका सांसद आर्यन राईले प्रधानमन्त्री बालेन शाहले दिएको विवादित अभिव्यक्ति संसदको रेकर्डबाट हटाउन माग गरेका छन्। उनले लामो समय बितिसक्दा पनि आफ्नो माग सम्बोधन नभएको भन्दै सरकारको आलोचना गरेका छन्। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद आर्यन राईले भने, प्रधानमन्त्रीको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेको यत्रो समय बितिसक्यो, तर ढुङ्गा बोल्न अह मान्छे बोल्दैन भने जस्तो भएको छ। उनले काठमाडौँ महानगरपालिकाको मेयर हुँदा प्रधानमन्त्रीले फेसबुक मार्फत दिएका अभिव्यक्तिको प्रसङ्ग उठाउँदै त्यसलाई अहिले पनि गम्भीर रूपमा लिनुपर्ने बताए। कोटेश्वरमा श्रीमती सवार गाडीलाई ट्राफिक प्रहरीले चेक गर्दा बालीले सिंहदरबार जलाइदिने धम्की दिएको स्मरण गर्दै राईले त्यसपछि सिंहदरबार, संसद र सर्वोच्च अदालत लगायतका राज्यका प्रमुख अङ्गहरू जलेको उनको भनाइ छ। प्रधानमन्त्रीको उक्त अभिव्यक्ति नियतवश नभई गल्तीवश आएको भए सदनमा आएर फिर्ता लिनुपर्ने उनको माग छ। सांसद राईले वर्तमान सरकारले गरिब, निमुखा र श्रमिक वर्गको पक्षमा काम गर्ने प्रतिबद्धता जनाए पनि व्यवहारमा त्यस विपरीत काम गरिराखेको आरोप समेत लगाएका छन्। उनले पठाउ राइडर, सुकुम्बासी श्रमिक नागरिक तथा साना उद्यमीमाथि सरकारले दबाव सिर्जना गरिरहेको आरोप लगाएका छन्। गरिबमाथि सरकारले धारे हात लगाएर निमुट्न सुरु गरेको छ। सरकारले यस्तो काम नगर्न सुझाव गर्छु। राईले लामो समयदेखि राज्यका न्यून सुविधामा काम गरिराखेका करार तथा ज्यालादारी कर्मचारीलाई ठेकेदार मार्फत व्यवस्थापन गर्ने प्रयास भइरहेको आपत्ति जनाएका छन्। उनले करिब 2 दशकदेखि सरकारी सेवामा रहेका हजारौं करार तथा ज्यालादारी कर्मचारीलाई सर्वोच्च अदालतको आदेश अनुसार महँगी भत्ता र सामाजिक सुरक्षा कोष लगायत सुविधा उपलब्ध गराउन सरकारको ध्यान आकर्षण समेत गराएका छन्। सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरी कर्मचारीको सेवा सुविधा सुनिश्चित गर्न सरकारको ध्यान आकर्षण गराउन चाहन्छु उनले भनेका छन्। यो विषयमा भने सरकारले कुनै पनि हालतमा ध्यान दिनुपर्ने उनको माग समेत रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता भने नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले गम्भीर आरोप लगाएका छन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले सञ्चार गृहका गेट र काठमाडौँका व्यस्त क्षेत्रमा शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरी आवागमन अवरुद्ध गरिएको घटनालाई योजनाबद्ध गतिविधिको संज्ञा दिएका छन्। उनले यसलाई सरकार विरुद्ध उठिरहेका मुख्य मुद्दाबाट जनताको ध्यान मोड्ने, सञ्चार माध्यमलाई मनोवैज्ञानिक दबाब दिने र अराजकताको वातावरण सिर्जना गर्ने उद्देश्यसँग जोडेर व्याख्या गरेका छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत धारणा सार्वजनिक गर्दै शङ्कर पोखरेलले कान्तिपुर अनलाइन खबर, हिमालय टेलिभिजन लगायत सञ्चार गृहका मूल गेट तथा न्यु रोड जस्ता व्यस्त क्षेत्रमा सवारी साधन पार्किङ गरेर अवरोध सिर्जना गरिनुको आन्तरबारे चार सम्भावित उद्देश्य उलाएका छन्। उनका अनुसार पछिल्लो समय पार्किङ विवादसँग जोडिएको युवा गणेश नेपालीको आत्मदाह र मुगु मृत्यु, सुकुम्बासी व्यवस्थापनमा सरकारको कमजोरी तथा सरकारको कार्यशैली विरुद्ध युवाहरूले उठाएका प्रश्नबाट जनताको ध्यान अन्यत्र मोड्न यस्तो गतिविधि गरिएको महसुस हुने देखिन्छ। पछिल्लो समय पार्किङ विवादका कारण भएको युवा गणेश नेपालीको आत्मदाह र दुखद मृत्यु, सुकुम्बासी बस्ती व्यवस्थापनमा देखिएको चरम सरकारी कमी कमजोरी र सरकारको अलोकतान्त्रिक शैलीका विरुद्ध आम युवा तथा जेनजी अभियानकर्ताहरू सडकमा उत्रिएको अवस्था छ। उनले भनेका छन्, यी गम्भीर असफलता र जनआक्रोशबाट ध्यान अन्त्य मोड्नका लागि यस्तो काम गरिएको हुन सक्छ। महासचिव शङ्कर पोखरेलले सरकारका कमजोरी, भूराजनीतिक चलखेल तथा डिप स्टेट सम्बन्धी गतिविधिमाथि प्रश्न उठाइरहेका सञ्चार माध्यमलाई तर्साउने उद्देश्यले पनि सञ्चार गृहकै गेटमा अवरोध सिर्जना गरिएको हुन सक्ने दावी गरेका छन्। मिडिया हाउसकै गेट थुन्ने गरी गाडी पार्किङ गरिदिनु, पत्रकारलाई मनोवैज्ञानिक दबाब दिने, तर्साउने र हाम्रो विरुद्धमा समाचार लेखे यस्तै अवरोध भोग्नुपर्छ भन्ने खालको धम्कीपूर्ण सन्देश दिने उद्देश्य हुन सक्छ। त्यस्तै उनले यसलाई काउन्टर न्युज सिर्जना गर्ने र सरकारलाई पीडितका रूपमा प्रस्तुत गर्ने रणनीतिसँग पनि जोडेका छन्। सडक र सञ्चार गृहमा यस्तो अवरोध भएपछि स्वाभाविक रूपमा पनि नयाँ बहस सुरु हुन्छ। यसले गर्दा सरकारले सुकुम्बासीका आँसु, बेरोजगारी र आर्थिक मन्दी जस्ता मुख्य सवालमा जवाब दिनुपर्छ कि पर्दैन? पोखरेलले अराजकताको वातावरण देखाएर कठोर शासन शैली औचित्य पुष्टि गर्ने प्रयास पनि हुन सक्ने दावी गरेका छन्। जब सहरमा अस्तव्यस्तता र अराजकता बढ्छ तब सरकारले हेर्नुहोस् समाजमा कति व्यथिति छ, त्यसैले हामीले कठोर र स्वेच्छाचारी कदम चाल्नै पर्छ भनेर आफ्नो कार्यशैलीलाई जायज ठहराउने आधार तयार पार्न यसो गरिरहेको हुन सक्छ। पोखरेलले लोकतन्त्रमा नागरिकको आवाज र स्वतन्त्रता सर्वोपरि हुने उल्लेख गर्दै डर, त्रास र अराजकताको वातावरण सिर्जना गरेर शासन गर्ने कुनै पनि प्रयासको एकताबद्ध रूपमा प्रतिवाद गर्न सबैलाई आह्वान समेत गरेका छन्। काठमाडौँका केही प्रमुख सञ्चार गृहको मूल गेट तथा न्युरोड लगायत क्षेत्रमा सोमबार शङ्कास्पद रूपमा सवारी साधन पार्किङ गरेर आवागमनमा अवरोध सिर्जना गरिएको थियो। घटनापछि सञ्चार माध्यम, पत्रकार महासंघ र विभिन्न राजनीतिक दलले प्रेस स्वतन्त्रमाथि दबाव सिर्जना गर्ने प्रयास भएको भन्दै विरोध समेत जनाएका थिए। यसमा भने शङ्कर पोखरेलले आपत्ति समेत जनाएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सर्लाहीमा आफैमाथि पेट्रोल छर्केर आगजनी गर्दा गम्भीर घाइते भएका विवेक मण्डलको पनि उपचारको क्रममा मृत्यु भएको छ। मंगलबार बिहान 2:40 बजे किर्तिपुर स्थित वर्ण अस्पतालमा उपचारको क्रममा रहेका मण्डलको मृत्यु भएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी पवन कुमार भट्टराईले जानकारी दिएका छन्। असार 26 गते सर्लाहीमा गणिता नगरपालिका वडा नम्बर 10 का 35 वर्षीय मण्डलले आफ्नो घर नजिकै पेट्रोल छर्केर आगजनी गरेका थिए। उनले आफूमाथि आगजनी गरेपछि उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ ल्याइएको थियो। उनी गम्भीर अवस्थामा थिए। यसअघि पनि दुईजनाले आत्महत्या गरिसकेका छन्। काठमाडौँमा गणेश नेपाली र आशिल राउतले पनि आफैमाथि आगजनी गरेका थिए। उनीहरू दुवैजनाको वीर अस्पतालको आइसियुमा उपचार गर्दा गर्दै मृत्यु भएको छ, जसले गर्दा आत्मदाह गर्नेहरूको संख्या यतिखेर बढिराखेको अवस्था छ। त्यसैगरी आउनुहोस् आजको अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। अविरल वर्षाका कारण जोखिममा रहेको र ठाउँ ठाउँमा लेदो खसेको कारण नारायणघाट मुगलिङ सडक खण्ड यात्रामा रोक लगाइएको छ। आज जिल्ला प्रशासन कार्यालय चितवनले सूचना जारी गरेर चितवन भएर यात्रा गर्ने सडकमा जोखिम भएका कारण यात्रामा रोक लगाइएको जनाएको छ। बाटोमा जोखिम भएकाले सुरक्षाका लागि अर्को सूचना जारी नभएसम्ममा बाटोमा यात्रा नगर्न प्रमुख जिल्ला अधिकारी गणेश आचार्यले सूचना निकालेर अनुरोध गरेका छन्। उनले भने अहिले नारायणघाट मुगलिङ सडक खण्डको सेती दोभान लगायतका विभिन्न स्थानमा लेदो खसेर बाटो समेत अवरुद्ध भएको सडक डिभिजन कार्यालय भरतपुरले जनाएको छ। अहिले पनि सडक अवरुद्ध भएको कारण अल्पत्र परेका यात्रुहरूलाई एम्बुलेन्स प्रयोग गरेर नारायणघाट मुगलिङ सडक खण्ड पार गराइसकिएको सडक डिभिजन कार्यालयले जनाएको छ। कार्यालयले राति 10:30 बजे सूचना मार्फत पनि निरन्तर वर्षाको कारण मुगलिङ सडक नारायणघाट सडक खण्डको विभिन्न स्थानमा पहिरो लगायतका माथिबाट लेदो खसेर सडक अवरुद्ध हुँदा बीच बाटोमा अल्पत्र परेका नागरिकलाई एम्बुलेन्स लगायत अन्य सवारी साधनबाट गन्तव्यतर्फ पुर्याउने काम गरेको थियो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। निरन्तर परेको वर्षाका कारण चितवनको भरतपुर महानगरपालिका 11 पनि पुरै डुबानमा परेको छ। प्राप्त समाचार अनुसार चितवनको भरतपुर महानगरपालिका वडा नम्बर 11 का विभिन्न ठाउँ डुबानमा परेका छन्। गोर्खाली टोल, मृगकुञ्ज लगायतका टोल जलमग्न भएका छन्। सामाजिक सञ्जालमा सार्वजनिक केही भिडियोहरूमा पानी घुँडासम्म आएको देखिन्छ। उनीहरू कपडा माथि सार्दै आउजाउ गरेको देखिन्छ। घरभित्रै पानी पसेपछि स्थानीय समस्यामा परेका छन्। पानीको उचित निकास नहुँदा हरेक वर्षायाममा भरतपुरका बस्तीहरू डुबानमा पर्ने गरेका छन्। साइफनहरू बन्द हुँदा, जथाभावी प्लटिङ गर्दा, ठुलो कुलो बन्द हुँदा, नाली नबनाई सडक बनाउँदा र भएका नाली पनि सफा नगर्दा डुबान हुने गरेको स्थानीयहरूको भनाइ छ। यतिखेर निरन्तर परेको वर्षाले यता नवलपुर गैडाकोटमा पनि 35 घर डुबानमा परेका छन्। यहाँ पनि उनीहरूको उद्धार कार्य जारी राखेको बताइएको छ। पछिल्लो समयमा निरन्तर परेको वर्षाले विभिन्न ठाउँहरूका सडक खण्डहरू अवरुद्ध भएका छन् भने खुलाउने क्रम जारी छ। विभिन्न बस्तीहरू उच्च जोखिममा रहेका छन् र आज अब करिब एक हप्ता निरन्तर वर्षा रहने भएकाले पनि सतर्कता अपनाउन मौसम विभागले आग्रह गरेको छ।
खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णु प्रसाद पौडेललाई सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अनुसन्धानका लागि हिरासतमा राख्ने अवधि पुनः 3 दिन थप गरिएको छ। विशेष अदालत काठमाडौँका न्यायाधीश नारायण प्रसाद पौडेल र उमेश कोइरालाको संयुक्त इजलासले सोमबार थप 3 दिन हिरासतमा राख्न अनुमति दिएको हो। यसअघि विष्णु पौडेलको हिरासत अवधि 5 पटक विस्तार भएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले विष्णु पौडेल विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। अनुसन्धान अझै पुरा नभएकाले विभागले थप समय हिरासतमा राख्न अदालतसँग अनुमति मागेको थियो, जसलाई अदालतले स्वीकृति दिएको हो। यसअघि असार 24 गते अदालतले विष्णु पौडेललाई 5 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। उनलाई असार 8 गते सुर्खेतबाट पक्राउ गरिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता ज्ञानेन्द्र शाहीले बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदको पनि सम्पत्ति छानबिन हुनुपर्ने बताएका छन्। सोमबार बुटोलमा पत्रकारहरूसँग कुरा गर्दै नेता ज्ञानेन्द्र शाहीले सरकारले आफ्नो सम्पत्ति छानबिन नगर्ने, अरूको मात्रै गर्नु गलत रहेको उनको भनाइ छ। बहालवाला प्रधानमन्त्री, मन्त्री र सांसदहरूमध्ये धेरैको जागिर वा व्यवसाय नगरी करोडौंदेखि अर्ब भन्दा बढी सम्पत्ति कहाँबाट आयो, त्यसको स्रोत के हो भन्ने विषयमा आम नागरिकले प्रश्न गरिराखेका छन्। सम्पत्ति छानबिन गर्ने हो भने सबैको गर्नुपर्छ, जागिर नगरी उहाँहरूको करोडौंको सम्पत्ति कहाँबाट आयो, पहिला आफैबाट सुरु गर्नुपर्छ। रासपाका नेताहरू अरबपति देखिएको बताउँदै उनले त्यसको छानबिन हुनुपर्ने माग गरेका छन्। प्रधानमन्त्री बालेन शाहलाई इङ्गित गर्दै पूर्व मेयरहरूको सम्पत्ति छानबिन नगर्नुले सरकारको सुशासनको नियतमाथि प्रश्न उठाएका छन्। हालका प्रधानमन्त्री बालेन शाह काठमाडौँ महानगरपालिकाका पूर्व मेयर हुन्। महानगरको मेयरले प्रदेश सरकारका मन्त्री र सांसदहरूको भन्दा कैयौँ गुणा बढी बजेट चलाउँछ, त्यसैले पूर्व मेयरहरूको सम्पत्ति पनि छानबिन हुनुपर्छ। पूर्व मेयर भएका कारण पनि बालेन शाहको सम्पत्ति छानबिन हुनुपर्ने उनले माग जोडतोडले राखेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेनले आफ्नो साता निजी क्षेत्रका प्रतिनिधि अघिल्लो साता निजी क्षेत्रका प्रतिनिधि उद्योग व्यवसायीसँग क्रमशः भेटे। 25 असार 2083 मा निजी क्षेत्रका उद्योगी व्यवसायीहरूलाई सिंहदरबारमा बोलाएर छलफल गरेका बालेनले दोस्रो दिन निर्माण क्षेत्र व्यवसायीहरूलाई भेटे। निजी क्षेत्रका प्रतिनिधि संस्था नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सका पदाधिकारी एवं व्यवसायीसँग भेटेका प्रधानमन्त्री बालेन शाहले निर्माण क्षेत्रबाट नेपाल निर्माण व्यवसायी महासंघका व्यवसायीहरूसँग भेट गरेका थिए। यस लगतै ऊर्जा क्षेत्रका प्रतिनिधि व्यवसायी स्वतन्त्र ऊर्जा उत्पादनहरूको संस्था नेपाल इप्पानका अध्यक्षसहित पदाधिकारीहरूसँग समेत छलफल भेट गरेको खुलेको छ। तर यी व्यावसायिक संस्थाहरूका प्रतिनिधि व्यवसायीहरूसँगको लगातारको भेटघाट छलफलमा प्रधानमन्त्री बालेन शाहले सम्बन्धित विभागीय मन्त्रीहरू एकजनालाई पनि डाकेनन्। बरु निजी क्षेत्रसँगको पहिलो दिनको भेट व्यवसायी समेत रहेकी रासपाकी सांसद विदुषी राणा सहभागी भएकी थिइन्। सोबारे राणा आफैले स्पष्ट पार्दै प्रधानमन्त्रीसँगको निजी क्षेत्रको भेट निकै फलदायी भएको र उद्योगी व्यवसायीहरू उत्साहित भएको खुलासा गरेकी थिइन्। निजी क्षेत्रबाट 6 जना उद्योगी व्यवसायीहरू सहभागी हुनुभएको थियो। प्रधानमन्त्रीसँगको छलफलमा म समेत सहभागी थिएँ। उहाँहरूले निजी क्षेत्रले भोग्नु परेको समस्या सहज रूपमा राख्नुभयो र प्रधानमन्त्रीज्यूले सरकारले व्यावसायिक वातावरणका लागि सक्दो सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ, राणाले भनिन्। उक्त भेटघाट र छलफल प्रस्ताव उद्योगी व्यवसायीहरू निकै उत्साहित भएर फर्किएको र त्यसको नतिजा अब उत्पादन र रोजगारीमा देखिने अपेक्षा समेत सरकारले गरेको उनको भनाइ छ। तर सोही छलफल कार्यक्रममा सम्बन्धित मन्त्रालयको विभागीय मन्त्रीको अनुपस्थितिलाई भने निकै अर्थपूर्ण ढङ्गबाट हेरिएको छ। निजी क्षेत्र उद्योगी व्यवसायीहरूसँग प्रधानमन्त्री बालेन शाहले लगातार भेटघाट र छलफल गर्दै गर्दा अर्थमन्त्री डा स्वर्णिम वाग्लेलाई सहभागी नगराउनलाई धेरैले प्रधानमन्त्री र अर्थमन्त्री बीचको सम्बन्धलाई लिएर चर्चा गरिराखेका छन्। पछिल्लो समय पार्टी राजनीतिको असर राजसभा सरकारमा समेत परेको आकलन धेरैले गरेका छन्। सभापति रवि लामिछाने र वरिष्ठ नेता समेत रहेका प्रधानमन्त्री बालेन शाहबीच पार्टी राजनीतिमा केही टक्रावको स्थिति बन्दा रवि निकट उपसभापति स्वर्णिम वाग्ले र बालेनबीच केही दरार उत्पन्न भएको चर्चा चलेको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री स्वर्णिम वाग्लेको सम्बन्धमा केही चिसिन पुगेको चर्चा छ। यही कारण प्रधानमन्त्री बालेनले निजी क्षेत्रको निरन्तरको छलफलमा अर्थमन्त्री स्वर्णिम वाग्लेलाई सहभागी नगराएको र कुनै सरकार नराखेको चर्चा चल्ने गरेको छ। यही बीचमा प्रधानमन्त्री बालेन शाहले आफू नेतृत्वको क्याबिनेटका शक्तिशाली मन्त्री आफू पछिको वरीयताको दोस्रो नम्बरमा रहेका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई नै हटाउने तयारी गरिराखेको भन्ने सम्मको चर्चा चलेको छ। केही सञ्चार माध्यमहरूले यस विषयमा समाचार समेत बनाएका छन्, तर मन्त्री स्वर्णिम वाग्लेको सचिवालयले भने यसलाई अस्वीकार गरेको छ। वाग्लेको सचिवालयका एक सदस्यले दिएको जानकारी अनुसार यो हल्ला निराधार र 100% झुट हो। प्रधानमन्त्रीज्यूसँग मन्त्रीको सम्बन्धमा कुनै समस्या छैन। उहाँहरूको नियमित भेटघाट र छलफल भइराखेकै हुन्छ। अर्थमन्त्री वाग्लेलाई हटाउने चर्चाको खण्डन गर्दै उनले थपे, हाम्रा मिडियाहरूले किन यस्तो गलत प्रचार गरिराखेका छन्, हामी नै अचम्मै छौँ। सोही अवसरमा उनले बरु लगानी भित्राउने सन्दर्भमा प्रधानमन्त्री बाली शाहले अर्थमन्त्री स्वर्णिम मल्ललाई अन्तर्राष्ट्रिय बजारमा निस्कन र सक्दो लगानी भित्राउन भनेको ती सचिवालय सदस्यले जानकारी दिए। प्रधानमन्त्रीज्यूले अर्थमन्त्रीलाई विदेशी लगानी भित्राउन सक्दो काम गर्न भनिसक्नु भएको छ। विश्व मार्केटमा गएर लगानी ल्याउन भनिसक्नु भएको छ। अब केही दिनपछि नै यो अभियानमा अर्थमन्त्रीज्यू बाहिर निस्कनुहुन्छ। प्रधानमन्त्री र अर्थमन्त्रीको सम्बन्धका बारेमा प्रधानमन्त्रीको सचिवालयले भने अनभिज्ञता देखाएको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। कान्तिपुर खबर, अनलाइन खबर, हिमालय टिभी लगायतका मिडिया हाउसको गेट अगाडि सवारी आवागमन नै प्रभावित हुने गरी शङ्कास्पद रूपले गाडी पार गरिएको घटनाले थुप्रै प्रश्नहरू उब्जाएको छ। सोमबार बिहानैदेखि सञ्चार गृह प्रवेश गर्ने गेट अगाडि अनधिकृत रूपले गाडी पार गरिएको देखिएपछि हल्ला खल्ला भएको थियो। तिनकुने स्थित कान्तिपुर मिडियाको गेट अगाडि झन्डै 6 बजेतिर बा प्रदेश 01 034 च 8480 नम्बरको गाडी पार गरी अल्पत्र छाडिएको अवस्थामा भेटियो। गेट अगाडि अरू कुनै सवारी साधन आवागमन गर्न नमिल्ने गरी उक्त गाडी रोकेर राखिएको थियो। त्यसको केही बेरमा बुद्धनगर स्थित अनलाइन खबरको अफिस अगाडि पनि त्यस्तै किसिमले आवागमन रोकिने गरी गाडी पार गरिएको